हेलो एन्ड नमस्ते, म हुँ हेमन्त घिमिरे। सदाको झैँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी के को बारेमा छलफल गर्दैछौँ थाहा पाउनुभयो? हजुर, यहाँ हामी आज सिउखान, गाचु, खागेचुको बारेमा छलफल गर्दैछौँ। सिउखान भनेको तपाईहरुलाई थाहा होला, नथाहा पाए अगाडि हेर्नुहोस् है त। सिउखान भनेको हप्ता लेखेको छु, गाचु भनेको महिना र खागेचु भनेको नि महिना। र यहाँ त दुई दुईवटा महिना छ। गाचु युज गर्ने कि खागेचु युज गर्ने? महिना भन्दाखेरि अब कुन युज गर्ने त? यहाँ त मैले दुई दुईवटा गाचुमा पनि महिना अनि खागेचुमा पनि महिना लेखेको छु। अह, तनाव भयो त, के युज गर्ने? केही छैन, आउनुहोस् म हजुरहरूलाई सिकाउने छु है त। फर्स्टमा छ सिउखानको गरौँ, त्यसपछि बल्ल महिनाको गरौँला। हप्ताहरू काउन्ट गर्दा यानि कि गन्दा चाहिँ नम्बर प्लस सिउखान गरिन्छ है त। नम्बर प्लस सिउखान, यहाँ नम्बर भन्दा डिफ्रेन्ट भएकोहरूको पछाडि चाहिँ मैले स्टार राखिदिएको छु, तिन चाहिँ नम्बर भन्दा अलिकति डिफ्रेन्ट हुन्छ। एक हप्तालाई इस्युखान भनिन्छ, यो इची सिउखान नभएर इस्युखान। दुईलाई नि सिउखान, तिनलाई सान सिउखान र चारलाई यन सिउखान भनेर यसरी भनिन्छ है त। त्यसैले एक चाहिँ अलिकति फरक भएकाले मैले स्टार लगाइदिएको छु। अब 5 हप्तालाई गो सिउखान, 6 हप्तालाई रोकु सिउखान र 7 हप्तालाई नाना सिउखान भनिन्छ है त। अरू सेम त्यही नम्बर प्लस सिउखान छ। 8 नम्बरमा छ हास सिउखान, हास सिउखान यो चाहिँ चेन्ज भएकाले स्टार छ है त 8 हप्तालाई। अब यो 8 भन्दा धेरै हप्ता चाहिँ नसिकाउला, किनकि खास सिक्नुपर्ने चाहिँ हामीले 4 या 5 सम्म हप्ता हो, किनकि त्योभन्दा धेरै हप्ता भनेको महिनामा गनिन्छ, महिना प्लस हप्ता हुन्छ है त। अब जाउँ महिनातिर। गाचु, गाचुमा पनि सेम छ, नम्बर प्लस गाचु गर्ने हो। गाचु भनेको यो चाहिँ गाचु भनेको नोट दिएको छु मैले, त्यहाँ नोट भनेर माथि दिएको छु, हेर्नु होला। वर्षका 12 महिनाहरू, जुन 12 महिनाहरू हुन्छन् तिनीहरूलाई भनिन्छ। जनवरी इची गाचु, फेब्रुअरी नि गाचु, मार्च सान गाचु र अप्रिल सी गाचु। यहाँनिर सी भनेर छ, न कि योन भनेर, योन छैन, त्यसैले मैले यसमा सीलाई स्टार गर्दैछु, सी गाचुलाई स्टार गरिदिएको छु है त। वर्षका 12 महिनाहरू जसको आफ्नै नाम हुन्छ तिनीहरूलाई चाहिँ गाचु भनेर पढिन्छ। नम्बर प्लस गाचु गर्दा त्यसको हुन्छ है त। जस्तै यहाँ छ मे भनेको गो गाचु, गो गाचु, जुन रोकु गाचु। अब जुलाईमा आएर चेन्ज भएको छ सिची गाचु, सिची नाना गाचु होइन, सिची गाचु। अगस्त हाची गाचु है त। मन्थहरूमा गाचु लाग्छ यिनी मन्थहरूमा है त, नामहरू भएको मन्थहरूमा गाचु। सेप्टेम्बरलाई चाहिँ कु गाचु भनिन्छ, यो चाहिँ क्यु गाचु नभएर कु गाचु हो। अक्टोबर जिउ गाचु, नोभेम्बर जिउ इची गाचु, डिसेम्बर जिउनी गाचु। नम्बर प्लस गाचु सेम भयो, 12वटा महिना हुन्छ, डिसेम्बरसम्म हुन्छ, त्यसैले यति भयो है त। अब खागेचुको हेर्नुहोस् है त, यो चाहिँ महिनाहरू गन्दा कति महिना भयो भनेर गन्दाखेरि, यो मानौ ल तपाईँले कति महिना पढ्नुभयो भन्दाखेरि फेब्रुअरी पढ्यो भन्न मिल्दैन, सो 1 महिना 2 महिना यस्तो यसरी युज गर्नु मिल्छ। 1 नम्बरमा 1 मन्थ भनेको इक्खा गेचु भन्ने हुन्छ, यो चाहिँ नम्बरभन्दा चेन्ज हुन्छ, नम्बर प्लस खागेचुमा अलिकति चेन्ज हुने भनेको यो छ। 2 नम्बरमा निखा गेचु, 3 नम्बरमा साङ्खा गेचु, 4 नम्बरमा यन्खा गेचु। सेम हो है, यो पनि नम्बर प्लस खा गेचु नै हुन्छ। यो महिना गन्दा कति महिना पढ्नुभयो, कति महिना काम गर्नुभयो, यसरी भन्दाखेरि 5 महिना 6 महिना भन्नुपर्छ, त्यसमा युज गरिन्छ है त। यहाँनिर हेरौँ, 5 को राखेको छु गोगाचु, गोखागेचु, 6 को रोक्खागेचु, 7 को नानाखागेचु, 8 को हाक्खागेचु। यहाँनिर पनि 6 र 8 मा नम्बर भन्दा चेन्ज भएकाले मैले पछाडि स्टार लगाएको छु है त। 6 नम्बरमा छ रोक्खागेचु, रोकु नभएर रोक्खा छ। अनि 8 नम्बरमा छ हाक्खागेचु है त। 9 नम्बर 9 मन्थ यानि कि क्यु खागेचु, क्यु खागेचु। 10मा जिउ खागेचु, जिउ खागेचु है त। यो स्मल चु छ त्यहाँ जुखा हुन्छ, जुखा गेचु। 11मा छ जिउ इखा गेचु। 12 भनेको जिउ निखा गेचु। यसरी 12वटा मन्थसम्म गर्न सकिन्छ। 13 मन्थ भनेको चाहिँ एक वर्ष एक मन्थ हुन्छ, सो त्यो पर्दैन। किनभने मैले चाहिँ यहाँ तपाईँलाई एउटा क्वेसन दिँदैछु, त्यसमा चाहिँ तपाईँले त्यो गर्नुपर्छ है त। 13 महिना 5 हप्तालाई जापानिजमा ट्रान्सलेट गरेर कमेन्ट बक्समा छाड्नु होला। कतिको मिलाउनुहुन्छ म चेक गर्नेछु भन्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु। बाई। कतिको मिलाउनुहुन्छ म।